एउटा 35 वर्षे युवा झापादेखि ताप्लेजुङ जाँदा यो देश हल्लिन्छ। 35 वर्षे युवा सुदूरपश्चिम पुग्दा यो देश हल्लिन्छ। उसले बोल्दा यो देश हल्लिरहेको छ। उसले खिर खाँदा र गाडी चढेको देख्दा यो देश हल्लिरहेको छ। बालेनलाई देख्दा ती पुराना नेताहरूको खलखली पसिना आइरहेको मात्र छैन, उनीहरूलाई भूकम्प आइरहेको छ, त्यो पनि भ्रष्टाचारीहरूलाई। अहिलेदेखि नै उनीहरूको मुटुमा ढ्याङ्ग्रो बज्न थालिसक्यो। भन्नेछन् नयाँ पार्टीले जित्यो भने देश युक्रेन बन्छ रे। जब महाकाली बेच्दा युक्रेन बनेन, नागरिकता विधेयक पास गराउँदा युक्रेन बनेन, एमसिसी पास गराउँदा युक्रेन बनेन, 35 वर्षदेखि देश भ्रष्टाचारको भङ्गालोमा हाल्दा देश युक्रेन बनेन, तर अहिले कसरी बन्नेछ? यदि नयाँ पार्टी सत्तामा पुग्यो भने धेरैको वासस्थान हुनेछ जेलमा। त्यसैले भरमा नपरौँ। 35 वर्षदेखि नेताहरूले जनतालाई गुलाम बनाए, अझै पनि जनताको बुद्धि पलाएको छैन। जति ढिलो गर्नेछन् त्यति नै दुःख पाउनेछन् जनताले।